दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, आज हामीले कार्यक्रम राजनीति र विकासमा केही समय यता काठमाडौँ उपत्यकाका ट्याक्सीका पछाडि हामीले केही शब्दहरू लेखेर टाँसेको देख्छौँ। जस्तै ट्याक्सीहरूमा के लेखेको देख्छौँ भने, सरकार मैले 2075 सालको मूल्यमा खरिद गर्नुपर्ने तर सेवा दिँदा चाहिँ 2069 को मूल्यमा दिनुपर्ने, के यो न्यायोचित हो र? त्यसैगरी अरू पनि भेट्छौँ हामीले, यातायात क्षेत्रमा गैर कानुनी धन्दा गर्ने चाहिँ उद्यमी, हामी चाहिँ के? त्यसैगरी अर्को पनि हामी के देख्छौँ भने, सरकार र मेरो पेसालाई यसरी धराशायी बनाई मलाई खाडी मुलुक जान बाध्य नपारियोस् भन्ने गम्भीर शब्दहरू लेखेर टाँसिएको हामी देख्छौँ। आज हामीले चालकहरूले यसरी बाध्य भएर किन सरकारलाई साङ्केतिक रूपमा विरोध गरिरहेका छन्, माग गरिरहेका छन् र ट्याक्सी चालकहरूको माग जायज हुन् कि होइनन् भन्ने विषयमा बृहत रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ प्रदेश 3 का मजदुर सङ्घका अध्यक्ष जगन्नाथ गौतम, त्यसैगरी उपभोक्ता तथा अधिकारकर्मी विष्णु तिमल्सेना। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रम। पहिला म जगन्नाथजीसँग जान चाहन्छु, यो के लेखेको हो तपाईँहरूको यो ट्याक्सीको पछाडि?
यो लेखेको एउटा के भने विगतदेखि सरकार र व्यवसायी मजदुरबीच एक किसिमको विवादहरू आइरहने समस्या आइसकेपछि समस्यालाई निराकरण गर्न हामी 69 सालमा उहाँ उपभोक्ता मञ्चको तर्फबाट ज्योति बानियाजी हुनुहुन्थ्यो त्यतिखेर नेतृत्व गर्ने, अनि सरकारको तर्फबाट भौतिक मन्त्रालय सचिव, यातायात व्यवस्था विभागको डिजी लगायतले यो बारम्बार समस्या भयो, वैज्ञानिक भाडा दर हामी कायम गरौँ भन्ने एउटा सहमति 69 साल कुनै महिना ट्याक्क महिना दिन मैले किटान गर्न भएको थियो।
अह
त्यो पछि के भयो, त्यो वैज्ञानिक भाडा दरमा दुईटा मापदण्ड अप्नाइयो। एउटा तेलको फ्युलको मूल्य वृद्धिमा बढ्ने, 5 रुपियाँ तेल लिटरमा बढ्दा बढ्ने, 5 रुपियाँ घट्दा घट्ने, एउटा आधार त्यसलाई मान्ने।
अह
अर्को वैज्ञानिक भाडा दरको आधार केलाई मान्ने भन्दा हामीले वार्षिक रूपमा राष्ट्र ब्याङ्कले यति पर्सेन्ट मूल्य वृद्धि भयो भनेर एउटा तथ्याङ्क दिन्छ, त्यो तथ्याङ्कलाई आधार मानेर वैज्ञानिक भाडा दर बढ्छ। अब व्यवसाय मजदुर र राज्यको बिच द्वन्द्व हुन्न भन्ने एउटा समझदारी राज्यसँग भयो।
अह
त्यो समझदारी भइसकेपछि राज्यले आफूले बढाउने कुरामा तपाईँको कर बढाइदियो, इन्सुरेन्स बढाइदियो, अब प्रदूषणको बढाइदियो, जाँचपासमा बढाइदियो, सबै बढाइदियो। लाइसेन्स तपाईँले हिजो हामीले 1000 राजस्व तिर्थ्यौँ भने अहिले 2000 भइसक्यो। जरिमाना हिजो 25बाट 500सम्म थियो भने अहिले 5000सम्म ट्राफिकले लिन पाउने अधिकार भयो। यथावत पहाडदेखि लिएर सबै चिजमा बढिरहँदा राज्य 5-7 वर्ष चुप लाएर बस्छ। यो समस्या समाधान भएको छैन। त्यही पनि हाम्रो साथीहरूलाई के हाम्रो अनुरोध के हो भने राज्यले ढोका बन्द गर्यो भनेर हामी झ्यालबाट ननिस्कौँ, वैज्ञानिक भाडा राज्यसँग मागौँ भन्दा केही कदा साथीहरूको बिचमा केही कदा साथीहरूले मिटरमा नजाने या केही त्यस्ता गुनासो आयो भने त्यसलाई पनि हामी कारवाही गर्न तयार छौँ, अनुशासनमा आउनुपर्छ, राज्य ऐन कानुन मान्नुपर्छ भन्ने कुरा हामी बारम्बार राज्यहरूसँग बस्छौँ, एग्रिमेन्ट हुन्छ, पार्किङका समस्या छन् होइन।
अह
अब तपाईँले पुतली सडकबाट टिपोटालाई न्यु रोड घुमेर आउनु
होइन, अब तपाईँले त्यो यी समस्याहरू ट्याक्सीका क्षेत्रका समस्या त छन्, तर यो त वार्ता मार्फतबाट सरकारसँग छलफल गरेर गर्नुपर्नेमा अब तपाईँले यसरी ट्याक्सीको पछाडि यसरी टाँस्दाखेरि त यसले राम्रो शोभा त दिएन नि, होइन?
होइन, टाँस्दा केही साथीहरूले टाँस्नु, केही साथीहरू हाम्रो मजदुर युनियनसँग केहीसँग असहमत हुने साथीहरू जो अहिले केही आन्दोलन गर्नुभयो, यही मजदुर युनियनसित हुने साथीहरूले पनि टाँस्नुभयो, आउनुभयो। यस्ता धेरै यी युनियनहरू आए गए। हाम्रो युनियन ट्याक्सीमा युनियन, ट्याक्सीको म इकाइ अध्यक्षदेखि लिएर केन्द्रीय अध्यक्ष भएर यातायात मजदुर सङ्घको प्रदेश नम्बर 3 को अध्यक्ष पनि दोस्रो कार्यकाल चलाउँदैछु।
अह
र हाम्रो ट्याक्सीमा दर्ता भएको, मजदुरको युनियनमा दर्ता भएको भनेको पहिला नेपाल ट्याक्सी चालक सङ्घ थियो, दुईटा ट्याक्सी एकीकरण हुँदा नेपाल ट्याक्सी वर्कर्स युनियन नै हो, त्यसको प्रमुख सल्लाहकार र यातायात मजदुर सङ्घको 3 नम्बर प्रदेश अध्यक्ष नै म हो। हामी 56 सालदेखि निरन्तर हामी मजदुरहरूकै इस्युमा गरिराखेका छौँ, निरन्तर काम गरिराखेका छौँ।
अह अह
जस्तै विगतमा
तपाईँलाई म एकछिनपछि यसमा अलि बृहत रूपमा छलफल गर्छु। जस्तै हाम्रो विष्णुजीसँग जान चाहन्छु, तपाईँ चढ्नु भएको छैन ट्याक्सी 2-4 दिन यता?
होइन, म त चढिरहेको छु, म त ट्याक्सी प्रयोग गर्छु, गर्नै पर्छ, बाध्यता छ, किनभने हतारमा दौड्नु पर्ने अवस्था हुन्छ। र हामी चाहिँ ट्याक्सीको प्रयोग भने हामी हतारमा गर्ने र चाँडो पुग्नको लागि गर्ने हो। तर मैले अहिले अनुभव के पाइरहेको छु भने अब कम्तीमा मैले ट्याक्सी चढ्दाखेरि 5वटा ट्याक्सीलाई चाहिँ मैले गुहार्नुपर्छ र म त अब गुहार्नुपर्छ भने एउटालाई भन्यो, ऊ रोक्छ, रोकिसकेपछि कहाँ जाने भनेर सोध्छ, अनि त्यसपछि म त त्यो साइडमा जाँदैन भन्छ।
गुहार्नुपर्छ भन्नाले के ल भनेर?
उसको भनाइ चाहिँ सुरु कस्तो ग्राहक खोज्छ भनेपछि उसले म यति पैसा दिन्छु भन्ने ग्राहक चाहिँ पहिलो सुरु उसले उसको रोजाइ त्यो हुन्छ। अनि त्यसपछि अर्कोलाई सोध्छु, उसले म मेरो अलिकता यो टाइम अफ भइसक्यो, म त अब ग्यारेजतिर जान लाग्छ, उसले रोक्छ तर चाहिँ लाँदैन।
होइन त्यो त
त्यसपछि त्यस्तो अवस्था हुँदाखेरि अब हामीले चाहिँ म चाहिँ एउटा उपभोक्ता कर्मीको हैसियतले पनि म के गर्ने गरिरहेको छु भनेपछि मैले हरेक ट्याक्सीलाई जसले मिसबिहेभ गर्छ, जसले चाहिँ अब म जान्न, म उसले पैसा माग्न खोज्छ, उसको लागि त म त 103मा फोन गरिहाल्छु र 103ले उसले कारवाही गरेको मलाई जानकारी पनि प्राप्त हुन्छ भएको छ।
हो
र मैले अब
त्यो तपाईँको अधिकार कर्मी हुनुभयो र यो तपाईँको जस्तै 103मा फोन गरिसकेपछि कारबाही हुन्छ, सबैलाई त त्यो छुट छैन होला अथवा त्यो व्यवस्था छैन होला।
अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने ट्याक्सी भनेको के हो भन्दा हतारमा हिँड्ने, आपद विपदमा हिँड्नुपर्ने, पैसा सार्वजनिक यातायातभन्दा अब भनौँ न कति गुणा भनौँ न कतिौँ गुणा चाहिँ तपाईँको हामीले तिर्नुपर्ने त्यस्तो अवस्था हुँदाखेरि मेरो राइट के हो भनेपछि ट्याक्सी भन्नासाथ उसले रोक्छ, मैले आफूले ढोका खोल्ने, आफैले खोल्ने हो, ट्याक्सी ड्राइभर आएर खोल्ने होइन, मैले खोल्ने, म बस्ने, फलाना ठाउँमा लैजाऊ भनिसकेपछि उसले त्यहाँ पुर्याउने र आयोको बिलिङ तिर्ने सिस्टम संसारको ट्याक्सीको चलनै त्यही हो। तर यहाँ चाहिँ यो विडम्बना के छ भने अहिले मात्रै होइन, आज मात्रै होइन, वर्षौँदेखि यो चलिरहेको छ र सयौँ सङ्ख्यामा तपाईँको ट्याक्सी चालकहरू कारबाहीमा पर्छन्। तर चाहिँ के भने यो ठग्ने प्रवृत्ति, अवज्ञा गर्ने प्रवृत्ति र एउटा बानी नै परिसक्यो, बानी नै परिसकेका अवस्था भएको हुनाले यो चाहिँ
होइन, जस्तै तपाईँले जस्तै यो ठग्ने प्रविधि कुराकानी गर्नुभयो, ठग्ने भन्ने तपाईँले भाषा प्रयोग गर्नुभयो, जस्तै ठगेको अथवा उनीहरूले बढी पैसा लिएको कारण चाहिँ के हुनसक्छ? जस्तै सरकारले उनीहरूको समयअनुसार चाहिँ भाडा समायोजन नगरेर हो कि उनीहरूले चाहिँ यो पहिलादेखि लागेको कल्चर, पहिलादेखि लागेको बानी चाहिँ अहिले पनि नछोडिएको अथवा नसुध्रिएको हो?
अब मेरो आफ्नो विश्लेषण के छ भने यो त लागेकै बानी हो। पहिलादेखि नै सजिलैसँग उपभोक्ताबाट सजिलै प्राप्त गर्न सकिन्छ, दुई ट्रिपबाट दिनभरिको खर्च उठाउन सकिन्छ भने किन मैले त्यो तेल खर्च गरिराख्ने, किन दौडिराख्ने? उसको मनोभावना नै त्यतातिर गयो र हरेकले त्यस्तो गर्न थाले। र अझै तपाईँ भन्नुहुन्छ भने पार्किङ स्टेसनमा भएका जो पार्क भनेर कुनै ठाउँमा रहन्छ
होइन, अब कतिसम्म मन लाग्दै भन्नाले अथवा कतिदेखि कतिसम्म लिन्छन् त ट्याक्सी चालकहरूले त्यसो भएदेखि?
होइन, मैले मेरो आफ्नो उसमा चाहिँ के देखिन्छ भने तपाईँले अब जेनरली त मान्छे ट्याक्सी चढ्ने मान्छेलाई कति फेयर उठ्छ भन्ने कुरा थाहा छ नि, त्यसमा 25 देखि 50 अथवा 100% बढिदिने उनीहरूको मनोवृत्ति नै छ, बढिदिनुपर्ने। र अन्तिममा पनि कतिपय अवस्थामा चाहिँ निच्च भनौँ न मिटरमै गइसकेपछि चाहिँ अब कस्तो मान्छे भन्छ यो मान्छेले मलाई कारवाही गर्छ भन्ने कुरा उसलाई थाहा नै हो, उसले रिपोर्ट गरिदिन्छ, प्रहरीमा गरिदिन्छ, यो ट्राफिकमा गरिदिन्छ भन्ने उसलाई लाग्यो।
पावर देखो भने हो, हाउभाउदेखि लिएर बडी ल्याङ्ग्वेज।
अब यसो देख्यो उसले यसो यसो गर्छ, हाउभाउ दिन्छ भन्ने थाहा नै भनेदेखि उसले चाहिँ त्यो चाहिँ एकदमै एकदमै यस्तो अन्यारो अनुहार लगाउँछ उसले, ताकि आज यस्तो कस्तो ग्राहक चाहिँ मैले पाएको छु भन्छ। त्यस्तो अवस्था हामी कहाँ छ। अब मैले अब
भनेपछि अब तपाईँले एउटा रहस्य अझ महत्त्वपूर्ण कुरा के कुरा गर्नुभयो भनेदेखि बार्गेनिङ गरेर जाने त आफ्नो रेट छँदैछ, मिटरमा जाँदाखेरि पनि जति उठ्छ त्यसको 40-50 रुपियाँ बढी दिनुपर्छ भन्न खोज्नु भएको,
अनि उसले त्यो चाहना गर्छ, उसले आशा गर्छ जहिले पनि।
माग्छन् कि माग्दैनन् त्यस्तो?
अनि यस्तो कुरा उसले ग्राहक हेर्छ, ग्राहकको अनुहार हेर्छ, उसको स्टार्ट छाम्छ त्यो हैसियत के छ भनेर छाम्छ।
भनेपछि ग्राहकलाई छाम्छ पहिला यसको हैसियत कति छ।
सुरुमा स्टार्टिङमा पनि उसले चढाउँदाखेरि पनि उसले त्यो हैसियत छाम्छ र अन्त्यमा पुग्दाखेरि पनि अनेक उसले आफ्नो कुराहरू भन्दै जान्छ। त्यसले गर्दा के भन्दा यो नियत, मैले भन्छ एउटा ट्याक्सी व्यवसाय मजदुरहरूको त एउटा स्ट्यान्डर्ड हो नि, हकको कुरा हो नि। वास्तवमा उनीहरूले आफूले
यो विषयमा हामी कुराकानी गरौँला। फेरि हाम्रो जगन्नाथजीसँग जान चाहन्छु। जस्तै उहाँले त गुनासो धेरै गर्नुभयो, उहाँ उपभोक्ता पनि हुनुहुन्छ, अधिकारकर्मी पनि हुनुहुन्छ, यो विकृति त रहेछ नि होइन यो क्षेत्रमा?
यसो मैले पहिले भनिसकेँ, उहाँको एउटा कुरासित म असहमत हुन्छु। विश्वमा ट्याक्सीको उदाहरण उहाँले दिनुभयो, विश्वमा ट्याक्सी कसरी चलेको छ त्यही इन्डियाको उदाहरण ल्याउँ होइन, इन्डियाको उदाहरण ल्याउँ। राज्यले त्यसलाई पार्किङ कसरी व्यवस्था गरेछ, त्यसले पाउने सेवा सुविधा कति छ, गाडीको मूल्य कति छ, पर किलोमिटर कसरी चलेको छ, यहाँ फ्ल्याट डाउन कसरी छ, उहाँले सार्वजनिक सवारीको कै गुणा महँगो ट्याक्सी भन्नु। टेम्पूमा खुट्टो हाल्दा, बसमा खुट्टो हाल्दा 15 रुपियाँ तिर्छौँ हामी। ट्याक्सीको फ्लाइट कति रुपियाँमा सुरु हुन्छ? अन 14 रुपियाँमा, 14 रुपियाँमा। उहाँलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने विश्वको अन्तर्राष्ट्रिय कानुन खोज्नुहुन्छ भने अन्तर्राष्ट्रिय कानुन अनुसार, ऐन अनुसार नेपाल सरकारले, राज्यले यो ट्याक्सीलाई व्यवस्थित गर्नुपर्ने हो कि होइन? हिजो सिन्डिकेट तोड्ने भनेर लाएका मयुर यातायातको हालत अहिले ग्यारेजमा थन्किएर फ्युलको पैसा तिर्न नसक्ने भएर बसिरहेछन्। यही किसिमले उपभोक्ता मञ्चहरूलाई उहाँहरूलाई उहाँ सेमिनार गोष्ठीमा सोल्टी होटल छिर्नुहुन्छ छिर्नुहुन्न, एभरेस्ट होटल छिर्नुहुन्छ छिर्नुहुन्न। उहाँहरूका अगाडि सोल्टी होटलबाट बागबजार आउँदा निजी नम्बर प्लेटको गाडीले जो प्रयोजन विपरीत 500मा बागबजार उसले प्यासेन्जर बोकेर ल्याउँदा उपभोक्ता, पत्रकार, राज्यको कसैको आँखा जाँदैन। त्यहाँ सिभिलमा ट्राफिक पुलिस किन जाँदैन? त्यो आफ्नो निजी प्रयोजनको लागि भनेर ल्याएको गाडीमा त्यहाँ किन जाँदैन? उपभोक्ता मञ्चले यही मात्रै किन देख्नुहुन्छ ट्याक्सी मात्रै? ट्याक्सीले केही अनियमित भयो होलान्। अब हिजो 6 लाखको गाडी हुँदाखेरिको मूल्य र अहिले गाडीको सोरुमको मूल्य, हिजो 11 लाख हुँदा र आज 20 लाख हुँदाको मूल्य एउटै। हिजो सरकारले भूकम्प पीडितको नाममा दलाललाई ट्याक्सी बेचेर 5 लाख रुपियाँमा नम्बर प्लेट कारबाही, नम्बर प्लेटको कारोबार भएर त्यो मजदुरले नम्बर प्लेटको 5 लाख तिरेर अहिले ट्याक्सी चलाएको, त्यो विषयमा उपभोक्ता मञ्चको आवाज कहाँनिर गयो?
हो। भनेपछि उपभोक्ता अधिकार कर्मीहरू नबुझिकन प्याच्च बोलिदिन्छन् होइन त त्यसो भएदेखि?
नबुझिकन भन्, कुनै क्षेत्र उहाँहरूले कुनै राज्यले पनि के हेरो, कुन क्षेत्र असङ्गठित छ, कुन क्षेत्रमा बढी सङ्गठित छैन, त्यसलाई विरोध गरेर त्यसको हामीले सामना गर्न सकिन्छ। सङ्गठित क्षेत्रलाई हेर्नु न उहाँहरूले।
हो हो
अब त्यो मयुर यातायातले पनि कति 15 रुपियाँ भाडा ल्याएको छ। हिजो अरू सार्वजनिक भन्दा नगरपालिकाको 40 लाख रुपियाँ चाहिँ अनुदान ल्याएर साझाले एक स्टेप चढ्दा बित्तिकै, एक स्टेपबाट दोस्रो स्टेपमा जाँदा बित्तिकै 15 रुपियाँ भाडा ल्याएको छ। अहिले सरकारले तोकिदियो भाडा कति? 14 रुपियाँ होइन?
हो
यो उपभोक्ता मञ्चलाई थाहा छैन, यो राज्यलाई थाहा छैन। सिभिल कपडा लाएर त्यही ट्याक्सी मात्रै पक्र्न जाने ट्राफिक, अनि उपभोक्ता मञ्च पनि त्यही ट्याक्सी मात्रै खेज्ने।
अब एउटा कुरा के हो भने नि, अर्कोले लुट्यो भनेर मैले पनि लुट्न पाउनुपर्छ भन्ने यो अराजकता चाहिँ आउनु हुँदैन। मेरो यहाँलाई निवेदन गरेँ कि किनभने चाहिँ उसलाई पनि कारवाही हुनुपर्छ र हामीले यस्तो किसिमको अनइथिकल बिजनेस गरिरहेको छौँ, हामीले त्यस्तो कारोबार गरिरहेको छौँ, हामीमाथि पनि कारवाही हुनुपर्छ। त्यस्तो किसिमको गलत अनैतिक व्यवहार गर्ने जो चाहिँ कानुन विपरीत हुन्छ र उपभोक्तामाथि मार पर्ने काम हुन्छ, यतातिर त संवेदनशील हुनु पर्यो नि त। अर्कोले लुट्यो म पनि लुट्न पाउनुपर्छ, यस्तो तर्क गर्न चाहिँ उचित हुँदैन भन्ने मेरो निवेदन गरेको होइन।
होइन, त्यो पनि होइन। उहाँहरूले राख्नु भएको एउटा जायज माग चाहिँ के भनेदेखि नि 69 सालमा भाडा समायोजन भएको अहिलेसम्म भएको छैन। त्यो पनि त राज्यले त बुझ्नु पर्यो।
69बाट भएको छैन, बिचमा त पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर गत वर्ष मात्रै भयो नि, अलि धेरै होइन, ट्याक्सीको पनि भयो
त्यो त सार्वजनिक गाडीहरूको भएको छ, ट्याक्सीहरूको त भएको छैन नि।
यही दसैँभन्दा पहिला एउटा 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 पेट्रोलियम समायोजनको नाममा 10% भन्यो, त्यो मिटर बढेको छैन,
पहिला भएको छ, त्यस्तो हुन्छ, तर घटा चाहिँ छैन है, यो गर्नुहोस्, बढिसकेपछि घटा चाहिँ छैन।
होइन, त्यो र अब समायोजन हो के अरे, जस्तै
घट्ने
तर धेरै वर्षदेखि चाहिँ त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको आधारमा बढेको अवस्था थिएन, त्यो आधारमा चाहिँ बढेको हो।
समय अनुसार त हो
र अहिले चाहिँ मेरो विचारमा मलाई लाग्छ, म एउटा सामान्य एउटा अब उहाँ त अब सङ्घको अब
होइन, त्यो भन्दाखेरि पनि त समय अनुसार त भाडा त समायोजन हुनु पर्यो नि।
अनि समय अनुसार चाहिँ उपयुक्त मलाई लाग्छ अरू देशको भन्दा हाम्रो देशको ट्याक्सीको भाडा बढी नै छ, बढी छ एकदमै छ। म भर्खर अस्ति चण्डीगढ पुगेर आएँ, वास्तवमा त्यहाँको ट्याक्सी चालकको सान देख्दाखेरि मलाई पनि एकदमै कस्तो लाग्छ कि अब हामी होटलमा बस्यौँ, होटलमा बसेपछि होटलवालाबाट त्यहाँ उसले फोन गरिदियो, ट्याक्सीलाई फोन गर्यो, फोन गरिसकेपछि ऊ चट्ट आएर होटलको अगाडि बस्यो। अब उसले आफ्नो मिटर सुरु गर्यो, वेटिङ चार्जदेखि सुरु गर्यो, ठ्याक्कै सुरु गर्यो। गरिसकेपछि सर र आफ्नो गन्तव्यमा पुग्यो, पुगिसकेपछि उसले मिटर बिल देखायो, बिल देखाएपछि हामी त यहाँ त अब ट्याक्सीवालालाई एक प्रकारले टिप्स दिने गर्छौँ नि, चान्चुर पैसा आयो भने तिमी नै राख भन्छौँ, दुई चार पैसा थप्ने हाम्रो यो कल्चरै जस्तो बसिसकेको छ। र तर उसले सरदारले के भन्नुभयो भनेपछि अब त्यो उहाँले कति 8-9 रुपियाँ कति फिर्ता गर्नुभयो, गरिसकेपछि तपाईँले राख्नुहोस् भनेपछि मेरो दिनभरिको कमाइबाट पुग्दैन, तपाईँको 8 रुपियाँले पुग्छ भनेकै कस्तो एउटा इज्जत जात के वास्तवमा एउटा त्यसपछि उसप्रति गर्ने व्यवहार, उसप्रति उसको डिग्निटी भन्छ नि, एउटा मर्यादित लाइफ नि, मलाई गजब लाग्यो कि। अब त्यसले गर्दा मलाई के लाग्छ भने यस्तो प्रकारको
तपाईँसँग यो हामी जस्तै यहाँ नेपालको ट्याक्सी व्यवसायीहरूको चाहिँ जस्तै सेवा सुविधा दिनुपर्ने विषयमा पनि हामी तपाईँसँग अहिले छलफल गरौँला। जस्तै जगन्नाथजी, उहाँले भन्नुभयो समयअनुसार भाडा चाहिँ समायोजन हुँदै आएको छ भनेर भन्नुभयो।
छैन। उहाँको त्यही मैले दिएँ 69 सालदेखि 103 रुपियाँ कति पेट्रोल हुँदाखेरिको भाडा हो, 136 रुपियाँसम्म पेट्रोल पुग्यो, 136 रुपियाँसम्म तिर्यौँ नि हामीले पेट्रोललाई।
ओहो हो हो हो
त्यो अवधिसम्मको भाडा समायोजन भएको अहिले 10% भनेर यो दसैँभन्दा पहिला, त्यो पनि दसैँमा व्यवसायी महासङ्घले हामीले अग्रिम टिकट बुकिङ खोल्दैनौँ भनेर दबाब दिँदा समग्र 10% भनेको अझ मिटरमा बढे होइन, मिटरमा बढे होइन, 10% मिटरमा उठेको समायोजन भएर लिने। अनि यो मूल्य वृद्धिको भाडा बढेपछि मिटर समायोजन हुने एउटा आएको। अब विष्णु सरलाई मैले अर्को रिक्वेस्ट के गरेँ भने इन्डियाको ट्याक्सी मूल्य कति रहेछ, तपाईँ पर किलोमिटर कतिमा चढ्नु, विश्वमा धेरै रेट नेपालमा छ, धेरै महँगो छ ट्याक्सी भन्नु, तपाईँले इन्डियामा ट्याक्सी चढ्दा पर किलोमिटर कतिमा चढ्नुभयो अनि त्यो ट्याक्सीको मूल्य कति छ, त्यो अनुसार राज्यले त्यहाँ तिनीहरूलाई दिने सेवा सुविधा, उनीहरूलाई कहीँ जरिमाना काट्न।
मूल्य कति छ? हो हो।
हामी पनि इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर फेडरेसन ITF उसमा ट्रेनिङमा म पनि कलकत्ता गएर ट्याक्सी स्ट्यान्डमा बसेर, उनीहरूलाई के छ ट्याक्सी स्ट्यान्ड छ, त्यहाँ सार्वजनिक टेलिफोन राखिदियो छ राज्यले, घरबाट घर नम्बर दिएर त्यहाँ फोन गर्छन्, उसले मिटर उठाएर घरसम्म पुग्छ। त्यो हामीलाई पनि थाहा छ, हामीलाई त्यो गौरव चाहियो भनिरहेछौँ हामीले। 5 लाखमा जब नम्बर दलालहरूले किनेर सही भूकम्प पीडितलाई नम्बर गएन, त्यो बेला उपभोक्ता मञ्चको आवाज कहाँनिर गयो के?
हो।
अहिले 2 रुपियाँ 3 रुपियाँ बढी लियो भन्ने देखियो होला, तर 5 लाख त त्यो एउटा चालकलाई, हाम्रा मजदुरलाई यहाँ दलाल गर्नेहरूले मजदुरलाई ट्याक्सी बेचेर उनी पैसा कमाएर साइड लगाइसके, अहिले किस्ता तिर्न नसकेर हम्मे हम्मे चालकहरू परेका छन्। समग्र उपभोक्ता मञ्चले के हो भने हामी नै उपभोक्ता, हामी पेट्रोल खरिद्न जान्छौँ, हामी पार्ट्स खरिद्न जान्छौँ, हामी ग्यारेजमा डेन्ट पेन्ट गर्न जान्छौँ, हामी नै उपभोक्ता हौँ। हामी सबै ठाउँ हामीले पैसा लिने होइन, अर्को ठाउँ जाँदा हामी नै उपभोक्ता हौँ, हामीले पनि त्यो सेवा सुविधा पाउनुपर्छ।
होइन, अब कुरो जे जस्तो भए पनि, जहाँ जहाँ जे जे भए पनि सुविधा त तपाईँले दिने कर्तव्य हो नि, दिनु पर्यो नि होइन?
सुविधा दिने कर्तव्य हामीले नाइ भनेका छैनौँ, अनि दिनै अब त्यही मैले अघि नै एउटा कुरा भने, केही एक आधा साथीहरूसँग भएका गल्तीलाई सबै चिज त्यहीँ ल्याएर जोडेर उपभोक्ता मञ्चले हामी उहाँकै हजुर
तर दिनै भएको छैन त। अनि गल्ती होइन, जस्तै मिटरमा तपाईँहरूको ट्याक्सी हिँड्छ, हिँड्दैन। तपाईँको चाहिँ मिटरमा गइहाल्यो भने पनि यसो सर 40-50 रुपियाँ बढी थपिदिनु भनेर भन्छ नि भन्दैन? ल भन्नुहोस् त।
हरेकले भन्छ, एउटाले एउटा मात्र होइन।
तपाईँसँग आउँछ, म भन्छु नि भन्दैन? ल भन्नुहोस् त।
त्यो सबैले भन्छन् भनिन्न, त्यसमा केही इमान्दार ड्राइभरहरू पनि छन्, कसैले सामान छुट्यो सामान चाहिँ लिएर गयो भनिन्छ, कसैले बुझायो भनिन्छ, कसैलाई पक्राउनु पनि पर्यो। हामीले ट्याक्सी पक्रेर त्यसमा संलग्न भएका मजदुरलाई पुलिससँग बुझाएका रेकर्ड पनि हामीसँग पनि छन्। केही साथीहरूले बदमासी गरे होलान्। यहीँ उपभोक्ता मञ्चभित्र पनि जब यो टेम्पूको घुमाउने मिटर हुँदा ज्योति बानियाजीले कुरा उठाएर यो इलेक्ट्रोनिक मिटर भनेर यसमा वेटिङ चार्ज आफै आउने, नाइट चार्ज आफै आउने, यो मिटरमा कुनै किसिमको ठगी हुँदैन भने उपभोक्ता मञ्चको कारणले यो मिटर आयो। त्यसपछि व्यवसायलाई के थप्यो? बिलिङ थप्यो। राज्यले दिएको सिला हानेको उठेको पैसाले भनेर बिलिङ थप्यो। हामीले के राज्यसँग के भन्यौँ, यो बिलिङ व्यवसायीलाई मजदुरलाई लोड मात्रै हो, हामीले घरभित्र राखेका कम्प्युटर त धुलो धुवाले चल्दैन, यो सडकमा यो बिलिङ चल्न सक्दैन भन्दा मर्मतको र उसको मिलीमतोमा, यो मिलीमतोमा हामीलाई मूल्य महँगो पर्यो, यो चाहिँ बिलिङ आउने त्यो मर्मत मिटर मर्मतलाई मात्रै अधिकार दिइयो, यसमा चाहिँ यति अर्ब रुपियाँ चाहिँ बाहिरिँदैछ यो नेपालको पैसा, यो इन्डिया।
होइन, त्यो भन्दाखेरि पनि अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई यसैमा म जोड्छु। जस्तै संयुक्त अरब इमिरेट्समा कस्तो सिस्टम छ भने ट्याक्सी व्यवसायी सङ्घले अथवा युनियनहरूले नि गल्ती गर्नेलाई उनीहरू आफै कारवाही गर्छन्, उनीहरूले सेवा सुविधामा उनीहरू आफै कडाइ गर्छन्, राज्यको उनीहरू मुख ताकेर बस्दैन, सरकारको मुख ताकेर बस्दैन। तर यहाँ त तपाईँ एउटा व्यवसायीलाई केही पर्यो भनेदेखि चाहिँ सबै व्यवसायीहरू उर्लिएर उसको सपोर्टमा जान्छन्। भनेपछि अब तपाईँ अब नागरिकलाई सेवा दिनु त कता हो कता हो, तपाईँहरू उल्टै राज्यको विरोधमा लाग्नु भएको छ अनि नागरिकलाई सेवा पनि दिइराख्नु भएको छैन तपाईँहरूले।
त्यो उदाहरण सरलाई मैले पहिले दिइसकेँ एउटा, जस्तो अनियमितता गर्ने ट्याक्सीहरूलाई हामीले पक्रेर हामीले बुझायौँ भने नि, एउटा के भयो, गङ्गालालमा औषधि उपचार गर्न हिँडेको बिरामी योसँग पैसा छन् भन्ने थाहा पाएपछि ट्याक्सीले लुटेको पनि थाहा भयो।
हो
लुटेपछि त्यही ट्याक्सी लाई अनुसन्धानलाई त्यहाँ दिएर त्यसैको नम्बरबाट 7 जना ड्राइभर पक्रेर हामीले बुझायौँ, दिन कारबाही राख्नुहोस् भन्यौँ। त्यो उदाहरण पनि छन्। तर त्यो यो के हो भने यहाँ धेरै कुरा देखिएनन् के, अब किन देखिएनन् भन्नु मैले तपाईँलाई उदाहरण दिइहालेँ नि। उहाँहरू अब ज्योति बानिया सर लगायतका उपभोक्ता मञ्चहरूसित हामी त्यही उपभोक्ता मञ्चहरूसित हामीले यो पेसालाई सुरक्षित गरौँ। यहाँ त त्यो युनियनले गर्ने एउटासँग छैनन् नि त। अहिले यहाँ स्वतन्त्र भनेर आयो नि अस्ति आन्दोलन गर्ने बेला, एउटा मजदुर युनियनसँग आबद्ध कुनै पनि छैनन्। यहाँ चाहिँ 10,000 ट्याक्सी छन् भने 2-3 हजार मजदुर युनियनसँग आबद्ध होलान्, छाडा रूपमा छन्।
हो हो
उनीहरूलाई के हो भने एउटा समस्या के अर्को के पनि छ भने जस्तो तपाईँले न्यु रोड गेटबाट ट्याक्सी पसेर इन्द्रचोक गएर फर्केर आयो भने फर्केर आउने कहाँ हो, त्यसलाई पार्किङ कहाँ हो, केही पनि छैन। त्यो अवस्थामा हामीले भनेको के हो भने राज्यले उपभोक्ता मञ्चले अहिलेको एउटा र वैज्ञानिक भाडा दर भनेर राज्यले आफै एग्रिमेन्ट 7 वर्ष पहिला गरेको छ, एउटा यसमा सोल्युसन दिनुहोस्, राज्यले देओस् न त।
हो
वैज्ञानिक भाडा दर भनेर एग्रिमेन्ट गरेको त राज्यले हो।
हो
त्यहाँ उहाँ उपभोक्ता मञ्चहरू पनि हुनुहुन्छ, यहाँ हामी मजदुर युनियनका नेता पनि छौँ, व्यवसायी पनि छ। त्यो राज्यले आफूले गरेको एग्रिमेन्ट पहिला लागू गरोस्, अनि त्यो पछि हामीले भनेअनुसार मिटरमा जाँदैनन् भने हामी फिल्डमा गएर हाम्रा मजदुरलाई हामी कारवाही गर्न तयार छौँ।
हो
हामीले राज्यसँग पारिश्रमिक माग्दैनौँ, हामी मजदुर युनियनसँग लेभी नै उठाएको छैनौँ, हामी सहयोग गर्न तयार छौँ, यो पेसालाई हामी इमान्दार बनाउन हामी तयार छौँ भन्दा राज्य किन चुप लाएर बस्छ? उहीँ उपभोक्ता मञ्चहरू पनि किन चुप लाएर बस्नुहुन्छ? अनि त्यहाँबाट त्यहाँ गएको अब के हो भने सबैले त्यो गरेर एउटै क्याटेगोरी, एउटा पत्रकारले गल्ती गर्यो भने पत्रकार महासङ्घ नै खराब हो, यो पत्रकार महासङ्घ नै चाहिन्न भनेर हिँड्ने कि गलतलाई कारवाही गर्ने भन्छौँ हामी।
हो।
त्यो किसिमको नीति राज्यले आफै मजदुर युनियनसँग व्यवसायीसँग एग्रिमेन्ट गर्यो नीति त्यो ल्याउनु पर्यो। यो प्रत्येक दसैँभन्दा पहिला उपभोक्ता मञ्च हुनुहुन्छ,
तपाईँहरूले यो विषयहरू चाहिँ जस्तै यी तपाईँले अहिले गरेका कुराहरू जति पनि छ नि, यो विषय लिएर चाहिँ तपाईँ मन्त्रालयका अथवा उच्च सरकारी अधिकारीहरूसँग चाहिँ वार्ता अथवा छलफल भएको छ कि छैन?
धेरै छलफल भए, धेरै एग्रिमेन्ट भए।
उनीहरूको भनाइ चाहिँ के छ त त्यसो भए?
उनीहरूको भनाइ त हामी गरिहाल्छौँ, 7वटा दसैँ गइसके, दसैँ र तिहारलाई दिनुहोस्, उपभोक्ताको पनि त्यही हो, दसैँ र तिहारमा तपाईँहरूले मिटर बढाउन पाउनुहुन्न भन्छन्। उपभोक्ता मञ्च लगायत राज्यले के भन्छन्, दसैँ र तिहारको बेला तपाईँहरूले उपहार दिने हो, मिटर बढाउन पाउनुहुन्न, दसैँ तिहार छडपछि बढ्छ तपाईँहरूको भाउ, ल यतिसम्म चलाउनुहोस्। व्यवसायी महासङ्घले पनि के गर्छ, त्यही बेला हामी अग्रिम टिकट बुकिङ गर्दैनौँ, यो बेला भाडा बढाउनु पर्छ भन्छ। अनि त्यो त्यति भएपछि त्यो सिद्धिन्छ, अनि छडपछि सिद्धियो, अर्को दसैँ आउने बेलासम्म चुप, उपभोक्ता मञ्च पनि चुप हो, व्यवसायी पनि चुप हो, सबै चुप हो, राज्य पनि चुप हो।
मैले तपाईँलाई रोकेँ विष्णुजी, व्यवहारिक समस्या त रहेछ नि होइन?
अब अनि यस्तो हो, अब यो पटक चाहिँ तपाईँको यातायात व्यवसायीहरूले चाहिँ एउटा दसैँको मुखलाई चाहिँ बहुत एउटा अवसरको रूपमा लिएर 10% बढाइहाल्नु हो। त्यो हिसाबमा 10% तपाईँको यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको अवस्था होइन। अब उहाँले भन्छ 36 रुपियाँ बनाउँदा बढ्दाखेरि पनि उहाँको घाटा त थिएन नि, चलिराखेको थियो। र त्यो अवस्था भएको हुनाले अब सरकार चाहिँ वास्तवमा जे भए पनि यसमा चाहिँ एउटा अध्ययन हुनुपर्छ। वास्तवमा उहाँलाई घाटा नै छ भनेपछि सरकारले त्यो बढाउनको कुरामा चाहिँ उपयुक्तका आधारमा त्यसमा मजदुर साथीहरू पनि हुन्छ, व्यवसायी साथीहरू पनि हुन्छ, उपभोक्ताको पनि संलग्नता होला। हामी त्यसैले वैज्ञानिक भाडादरको त एडभोकेसी हामीले आफैले गरे हो नि, वकालत आफैले गरे हो नि। किनभने वैज्ञानिक भाडादर हुँदाखेरिको अवस्थामा एउटा व्यवसायी पनि सुरक्षित हुन्छ र एक प्रकारले कन्ज्युमरको पनि उपभोक्ताको पनि एउटा लाभ हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ अथवा उनीहरू पनि सुरक्षित हुन सक्छन्। किनभने व्यवसाय कसैको धराशय ध्वस्त बनाउनु त उपभोक्तालाई पनि छैन नि, किनभने भोलि सबै व्यवसाय नै बन्द गरेर जानुपर्ने अवस्था रह्यो भनेदेखि त त्यो त हुँदैन। त्यसले गर्दा राज्यलाई पनि यसतर्फ गम्भीर हुन चाहिँ हामी पनि अनुरोध गर्छौँ यदि जायज छ भने। मलाई लाग्छ यो पटक चाहिँ त्यतिसम्म तपाईँको बढाइहाल्नुपर्ने अवस्था चाहिँ जस्तो लाग्दैन मलाई। किनभने उहाँहरूको म त ट्याक्सी जाँदाखेरि म एज अ कन्ज्युमरको हैसियतले चढ्दाखेरि पनि एउटा ट्याक्सी चालकसँग म कुरा गर्छु, तपाईँको के छ भने हेर्नुहोस् राम्रो चलाएको छ, भगवान्ले मलाई कृपा गर्नुभएको छ, म ठगेर खान्न, केही गर्दिनँ, म कतै क्यु कुरेर पनि बस्दिनँ, मलाई चाहिँ राम्रै चलाएको छ, बालबच्चा राम्रै पढाएको छ भनेर छ, दर्जनौँ मैले चढेको ट्याक्सी ड्राइभरहरू भनिराख्नु भएको छ।
भने राम्रो नियत भएको, राम्रो नियत हो, हो,
अब उहाँले के भन्छ तपाईँ, अब यहाँ त कुरा के छ भने सङ्घ सङ्गठनका नाममा चाहिँ मजदुरका नाममा चाहिँ राजनीति गर्नेहरूको चाहिँ अलिकता दबदबा भयो र त्यसले गर्दा यहाँ अर्कैले खेल खेलिरहेको छ, खेल अर्कैले खेलिराख्यो।
दबदबा हो, हो।
त्यसले गर्दा वास्तविक यस्तो प्रकारको छ भने एकचोटि छलफल गरौँ, सरकार पनि यसतर्फ गम्भीर हुनुपर्छ, हामी उपभोक्ता पनि बाधक होइन, हामी यसमा त यसको समस्या समाधानतर्फै लाग्छौँ। तर कुरा के हो भनेदेखि जबसम्म कानुन अहिलेसम्म आजसम्म जो कानुन छ, जुन व्यवस्था छ, जुन सिस्टम छ, त्यसलाई चाहिँ म अवज्ञा गर्छु भनेर चाहिँ जान चाहिँ पाइँदैन।
त्यसो गर्न चाहिँ हुँदैन। त्यसले गर्दा म के भन्छु भनेपछि अब यो सार्वजनिक यातायात, यो ट्याक्सी भन्दा त सार्वजनिक यातायात हो, वास्तवमा सार्वजनिक सेवा हो यो।
हो।
यसमा चाहिँ कसैले मैले तपाईँले अहिले म बन्द गर्छु भनेर बन्द गर्न पाउनुहुन्न, यो त अत्यावश्यक सेवाभित्र पर्छ, यातायात सेवाभित्र पर्छ। त्यो भएको हुनाले उहाँले अब चाहेर पनि म यहाँबाट चाहिँ भाग्छु भनेर भाग्न चाहिँ पाउनुहुन्न। उहाँ सङ्गठित रूपमा व्यक्तिगत रूपमा कसैले उ गरेर जाला, तर म सङ्गठित रूपमा चाहिँ म बन्द गर्छु भनेर चाहिँ जान पाउने हैसियत राख्दैन, किनभने यो गैर कानुनी हुन्छ, अपराधपूर्ण काम हुन्छ। त्यसले गर्दा उहाँहरू चाहिँ स्ट्राइक गर्नतिर लाग्ने कोसिस गर्नु हुँदैन। त्यो भएपछि अब सरकार राज्य चाहिँ निर्मम हुन्छ र उपभोक्ताले पनि आफ्नो आवाज उठाउँछन् निश्चित रूपमा। र त्यसो भएको हुनाले उहाँले आफ्नो पेसाप्रति चाहिँ तपाईँको इमान्दार देखाउनु पर्यो, आफ्नो पेसाप्रतिको नैतिकतालाई चाहिँ एउटा लिनु पर्यो। र अहिले के भनेदेखि हामी ट्याक्सी चालक भनेको सानो होइन नि, ऊ त रथी हो नि, वास्तवमा वाहक हो नि। उसले त कैयौँको भनौँ न करोडौँ सहयोग एउटाको ज्यान बोकेर हिँड्या हुन्छ र उद्धार काम गरेको छ, सेवाको काम पनि हो नि। यो त तपाईँको पेसाको काम मात्रै होइन, सेवाको काम मात्रै हो पनि हो। तर मलाई अहिले पछिल्लो चरणमा के लागिरहेको छ भने उहाँहरूले आफ्नो लागि लडाइँ लड्नु भएको छैन। यहाँ कुरा के छ भनेदेखि यहाँ व्यवसायहरू ट्याक्सी मालिकहरूको लागि उहाँहरूले आवाज उठाइराख्नु भएको छ, आफ्नो लागि उठाउनु भएको छैन, मजदुरहरूको सेक्युरिटीको कुरा गर्नु भएको छैन। उहाँहरू हेर्नु त एउटा ट्याक्सीको उहाँले 1500 देखि 2000 रुपियाँसम्म तपाईँको त्यो मालिकलाई बुझाउनुपर्छ, ट्याक्सी मालिकलाई। मालिकहरूको एउटा ठुलो छ, मलाई लाग्छ उहाँको पनि तिनवटा, एउटा ट्याक्सी आफू चलाउनुहुन्छ, दुईवटा ट्याक्सी चाहिँ अरूलाई पनि तपाईँको भाडामा लगाउनुहुन्छ। यो मालिकहरूले खेल खेलिरहेको छ र मालिकहरूको पक्षमा बोलिराख्नु भएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो मालिक बन्ने प्रवृत्ति, बिचमा खाने बिचौलियाहरू जो चाहिँ तपाईँको लगानी गरेर चाहिँ लुट्नेहरू, मजदुर मार्नेहरू अथवा उपभोक्तालाई मार्नेहरूको विरुद्ध सरकार निर्मम हुनुपर्छ। र यसमा चाहिँ तपाईँको ब्याङ्कहरू पनि त्यत्तिकै तपाईँको जिम्मेवार छन्, किनभने चाहिँ इन्भेस्ट गर्छन् उनीहरूले सट्टसाथ ट्याक्सीमा त्यो गाडीमा चाहिँ लगानी गर्नमा कति गर्छन्, 6% ब्याजमा चाहिँ पहिला सुरु उनीहरूले एप्रुभ गर्छन्, पछि तिर्दाखेरि 14% भट्टा हान्छन्।
हो।
त्यो त लुट हो नि एक प्रकारले, होइन? एउटा मान्छेले म 10 वर्षपछि म किस्ता तिर्छु भनेर चाहिँ लिएको मान्छेले 6%मा लिएको मान्छेलाई 14% ब्याज तिर्नु पऱ्यो भने त कठिन भएन। त्यसले गर्दा एकले अर्कालाई लुट्ने खेलतिर चाहिँ अब गर्नुपर्छ। त्यसले गर्दा हामी अहिले कुरा गरिराख्ने
म तपाईँसँग आउँछु। जस्तै तपाईँले यो भन्नुभएको चाहिँ वास्तवमा चालकहरूले त्यस्तो गुनासो गरेका छैनन् भनेर भन्नुभयो होइन।
छैन छैन छैन, चालकहरूको छैन,
म जगन्नाथजीसँग जान चाहन्छु। कुरो के आयो भन्दाखेरि ट्याक्सी चालक व्यवसायीहरूले चाहिँ बढी कमाउनको लागि यो सब खेल खेलिरहेका छन् भन्ने उहाँले तपाईँहरूलाई आरोप लगाउनु भयो।
यसो त्यो विषयमा उहाँहरूलाई कुरो उठाएकै हो। राज्यसँग हामीले चालकको स्ट्रिङमा मृत्यु हुँदाखेरि राज्यसँग हामीले ज्ञापन पत्र दिएर राज्यको शान्ति सुरक्षा विषयमा नि मजदुर युनियनले कुरो उठाएको। त्यो उपभोक्ता मञ्चले आफ्नो चाहिँ खोल, उपभोक्ता मञ्चको खोल ओढेर अरूलाई आरोप लाउने कुरा विष्णुजीले नि यहाँ नगरे हुन्छ। हामीले समग्र कतिवटा माइनट भएन राज्यको मन्त्रालयमा ट्याक्सी ड्राइभरलाई सुरक्षा जहाँ पनि जानु पर्यो भन्नुहुन्छ नि उहाँले, राति जहाँ पनि जानु पर्यो भन्दा राति कति ट्याक्सी लुटिएन। अहिले यहाँ एकान्त कुनामा एक महिना पहिलाको घटना कसरी ट्याक्सीलाई निर्मम उ गरे। एक वर्ष पहिला हनुमन्ते पुलमा कसरी त्यो सिटमा ढुङ्गाले थिची थिची ट्याक्सी चालकलाई मारे। त्यो इस्युहरू हामीले राज्यसँग उठाएर सिडिओले हामीले छानबिन गर्छौँ भनेर एउटा सिङ्गो देश लाएर निर्मलाको हत्या पत्ता नलाउने ठाउँमा हामी ट्याक्सी एकीकृत नभएको युनियन, जो कमजोर युनियन, कसैलाई पैसा खर्च गर्न नसक्ने, कसैलाई पैसा खुवाउन नसक्ने मजदुर युनियन भनेको उहाँहरूले व्यवसायी महासङ्घको त्यति विरोध गर्नु न। उपभोक्ता मञ्चहरूले ठाउँ ठाउँमा उपभोक्ता मञ्च पनि जोडिनु भएको छ। उपभोक्ता मञ्चको नाममा पेट्रोल पम्पमा गएर मोटरसाइकलमा पेट्रोल हाल्ने, त्यहाँ मागेर त्यो पेट्रोल पम्पको विरोध नगर्ने, त्यसको क्वान्टिटी नपुगे हामी बचाउँछौँ भन्ने उपभोक्ता मञ्चको मोटरसाइकल नम्बर र नाम पनि दिउँला म, आवश्यक परे, आवश्यक परे, आवश्यक आवश्यक परे
त्यस्तोलाई त कारवाही गर्नुपर्छ। यदि त्यस्तो प्रकारको काम गर्छ भने आवश्यक यो त पर्यो, त्यस्तो छ भने त्यस्तालाई त नङ्ग्याउनु पर्छ, होइन? त्यस्तो स्थिति छ भनेपछि।
त्यो त्यो त्यो
तर एउटा कुरा तपाईँलाई यस अवस्थामा भनिहालौँ,
त्यो म मेरो सिद्ध्याउँछु। तपाईँले मैले भनेको यो दुईवटा कुरा क्वेसनको उत्तर पनि दिनु, अहिले पनि दिनु भएन। एउटा त तपाईँ इन्डिया ट्याक्सी चढे सिस्टम देखेँ भन्नु, त्यहाँ पर किलोमिटर कति हो भन्ने त्यसको जवाफ आएन, होइन? त्यसको ट्याक्सीको मूल्य कति हो? तपाईँले इन्डियाभन्दा बढी हामीले मूल्य तिरेका छौँ भन्नु हो। दुबईमा जानुहोस्, कोरियामा जानुहोस्, पर किलोमिटरको फ्लाइट 3 किलोमिटरको फ्लाइट डाउन हुन्छ। नजिक ट्याक्सी गएन भन्ने कुनै गुनासो छैन। 3 किलोमिटरको भाडा हानिदियो उसले, आधा किलोमिटर गयो भने 3 किलोमिटरको तिरो, 3 किलोमिटरसम्म ट्याक्सी गुड्दा पनि 3 किलोमिटरको पैसा तिर्यो। उहाँले अन्तर्राष्ट्रिय ऐन कानुन सिकाउनुहुन्छ, उहाँ विदेश जानुहुन्छ, हामीलाई पनि केही नलेज छ, हामी पनि मजदुर युनियनको पक्षमा काम गरिरहेका छौँ, उहाँहरूले केही पनि गर्नु। अब नेपाल सरकारले ल्याएको थियो अन्डर एसएलसीलाई लाइसेन्स दिनुहुन्न भन्ने। नेपालमा पत्रकार उपभोक्ता मञ्चले हामी सबैले हेरौँ कति छन् त एसएलसी पास गरेर ड्राइभर, यहाँकालाई विस्थापित गरेर चाहिँ विदेशमा जान बाध्य गर भनेर मन्त्री परिषदले गरेको, सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो मजदुर युनियन हाम्रो नेतृत्वमा तिनटै सरकारवाला मजदुर युनियन गरेर त्यसलाई स्थगित गर्यौँ। अर्को कुरा के हो, गाडीसँग दुर्घटना भएर मान्छेको मृत्यु भए ज्यानमा र सरह जेलमा बस्ने भनेर ऐन आयो। त्यो ऐन आउँदा पनि अन्सरी घरती सभामुख हुँदा हामीले त्यो ऐन पास नहुँदैन विधान समितिमा गएको ऐनलाई विधान समितिको 43 जनालाई हामीले इन्द्रेणी फुट लाइनमा बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर दुर्घटनाको प्रकृति हेरेर कारवाही हुनु पर्यो। सडक विभागले खाल्टो बनाएको छ, त्यहाँ सङ्केत चिन्ह नराखेको कारणले गाडी दुर्घटना भयो भने चालकले आजीवन कैद जाने, त्यो विषयमा खै त उपभोक्ताको ध्यान? उपभोक्ता भनेको त चालकको पनि होला, अरू अरू
उनीहरू त्यो बेलामा चाहिँ सुतेर बस्छन् होइन त उपभोक्ताहरू? हो हो
उपभोक्ताहरूलाई अन्तर्राष्ट्रिय फाइभ स्टार होटलका सेमिनार गोष्ठी अलिअलि डलर पचाउने काम मात्रै हो।
हो हो
उहाँहरूले त्यो कर्तव्य, आफ्नो कर्तव्य उहाँले कति निर्वाह गर्नु।
हो हो हो
त्यहीँबाट निक्लँदा उहाँहरू प्राइभेट गाडी चढेर 500 भाडा दिएर निक्लिनुहुन्छ फाइभ स्टार होटलबाट निक्लिँदा, त्यसको विरोध उहाँले अहिलेसम्म कहाँ गर्नुभयो?
हो हो हो
वैज्ञानिक अहिले हामी ट्राफिकलाई के भन्छौँ भने ऊ जान्छ, ऊ गएर त ट्याक्सीको ढोका खोलेर बस्ने ट्राफिक, अनि मजदुर गएन भने तिमी कारबाही गर, हामी मजदुर युनियनका नेता कोही व्यवसायी तिमीलाई आएर यसलाई कारबाही नगर भन्दैन। ऊ के भन्छ, फलान ठाउँ कति यहाँ जाने, कति पैसा लिने भनेपछि उसले यति पैसा भन्ने कि नभन्ने चालकले। जब हामीले के भने बसन्त सर अहिले हुनुहुन्छ त्यहाँको प्रमुख बसन्त पन्त ट्राफिकको, उहाँलाई हामीले के भनेको ट्राफिक ढोका खोल्नुहोस्, तपाईँले सिभिलमा पठाउनुहोस्, हामीलाई आपत्ति छैन, चेक गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। उहाँले के भन्नु, ड्रेस लागू गरौँ, मिटर बढाइदिने कुरा त म गर्छु नि राज्यसँग, यहाँनिर मर्का रहेछ भन्नु, प्रिन्टर लगाउनु, छत रङ्ग गर्न लाउनु, अनि माथि चाहिँ नम्बर प्लेट हाल्न लाउनु। उहाँले मजदुरका कुरा गर्नु न व्यवसाय होइन, एउटा गाडी, मेरो एउटा गाडी छ अहिले पनि, एउटा गाडी कहिले म एक सिफ्ट चलाउँछु, एक सिफ्ट ड्राइभर चलाउँछ, अनि मैले आफ्नो स्वरोजगार गरेर, मजदुर सधैँ मजदुर नै हुनुपर्ने, उसले आफ्नो व्यवसाय गर्न नपाउने, मजदुरी गर्दा गर्दै पैसा कमाए गाडी किन्न नपाउने, ब्याङ्क सब ब्याङ्कमा गाडी हालेर 2 लाख 3 लाख आफ्नो घर जग्गा बेचेर ल्याएर लगानी लगाएछन्।
हो
अब त्यो कुरा उहाँहरूले हेर्नु न। अब व्यवसायले त के गरे, यहाँको नीति त राज्यले बनाइदिने हो नि त,
भनेपछि साउ बनेको उहाँहरूलाई रिस उठेर छ होइन त?
तलको माथि उठ्न त उहाँहरूले नदिने भनेपछि कसरी उपभोक्तालाई उहाँले सहज सेवा सुविधा दिने?
हो
अब यस्तो कुरा, अब उहाँले त धेरै कुरा लामो कुरा गर्नुभयो होइन। उपभोक्ता तपाईँले अघि नै भन्नुभयो उपभोक्ताले के गर्यो भन्ने कुरा त उहाँले भन्नुभयो यो वैज्ञानिक भाडा दरमा हाम्रो ठुलो भूमिका छ।
हो
सर्वोच्च अदालतमा रिट निवेदन दिएर सर्वोच्च अदालतको कार्यान्वयन गराउने मान्छे हो हामी।
हो
बिमा थिएन, बिमा लागू गराउने मान्छे हो हामी।
हो हो
पेट्रोल पम्पहरूले तपाईँको कम परिणाम दिने, बढी परिणाम निस्केको बिल निकाल्नेहरूको विरुद्ध कतिजना 40वटा पेट्रोल पम्पलाई चाहिँ एकैचोटि कारवाही गराउने मान्छे हो हामी।
हो
त्यो त सर्भेन्द्रले,
हामीले उजुरवाला को हामी अनुसन्धान हामीले गऱ्यौँ, अध्ययन हामीले गऱ्यौँ, हामीले जाहेरी दियौँ।
त्यो त सर्भेन्द्रले,
अहिले पनि अदालतमा हेर्नुहोस्, उनीहरूले त 6-6 महिना जेल गएर चाहिँ तपाईँको कारवाही गरेको छ। अहिले पनि हाम्रो
होइन, त्यो पनि त तपाईँहरूले आफ्नो फाइदाको लागि गर्नुभयो नि त त्यसो त होइन?
यस्तो कुरा फाइदा के फाइदा? एउटा उपभोक्तालाई एउटा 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 मुद्दा लेख्यो भन्दैन एउटा वकिलले 50,000 रुपियाँ खान्छ।
त्यो त हो
हामी 40वटा मुद्दा लेख्दाखेरि एक पैसा हामी लिँदैनौँ। हामी आज भोलिन्टियर काम गर्छौँ, बहस गर्न जान्छौँ, त्यसबाट तपाईँको 40वटा मुद्दाबाट तपाईँको 150 जना वकिलहरूले काम पाए। तर हामी चाहिँ तपाईँको 5-10 जना हाम्रा वकिल साथीहरू, हाम्रा भोलिन्टियर साथीहरू भनौँ न, हाम्रो संस्थाका साथीहरूले चाहिँ निःशुल्क रूपमा गर्नुभयो। राज्यलाई त त्यसबाट करोडौँ रुपियाँ तपाईँको राजस्व उठ्यो। अनि सिस्टम त त्यो हामी अहिले गरिरहेका छौँ। अहिले पनि तपाईँ भन्नुहुन्छ भने हाम्रा साथीहरूले
भनेपछि तपाईँहरू ट्याक्सी चालकहरूलाई कुनै बेला समस्या पर्यो भनेदेखि तपाईँहरू निःशुल्क सहयोग गर्न पनि तयार हुनुहुन्छ?
ट्याक्सी यस्तो कुरा होइन तयार छौँ एकदमै।
ओहो
इतिहासै छैन।
ट्याक्सी त होइन, हामी त्यो तयार गर्न तयार छौँ। तर यसको अर्थ तपाईँको के भने उहाँहरूले अब हामी संस्था भनेको हामी भोग्ने मात्रै हो, हामी टोक्ने होइन, हामी कानुन चलाउन सक्दैनौँ।
हो ओहो ओहो
हामी त एडभोकेसी गर्ने मान्छे हो, वकालत गर्ने मान्छे हो, वकालत गर्ने अधिकारकर्मी हो। त्यसले गर्दा के भने हामी समस्यालाई राम्रोसँग बुझ्छौँ र तर के भने समस्याका नाममा अनेक बहानाका नाममा चाहिँ त्यो उपभोक्तालाई ठग्ने, उपभोक्ताप्रति गलत व्यवहार गर्ने, उपभोक्ताको खल्तीको पैसो आफूले चाहिँ आफ्नो कर्मभन्दा बढी चाहिँ त्यसै थोप्ने काम चाहिँ हामीले गर्न दिँदैनौँ। त्यसको विरुद्धमा
कसरी कसरी तान्ने भन्ने चाहिँ त्यो त्यसको विरोध तपाईँहरू गर्नुहुन्छ? हो हो
हामी गर्छौँ। त्यसले गर्दा मैले भने नि, हामीले देख्छौँ भने हामी सचेत गर्छौँ। म मात्रै होइन, आम उपभोक्ता फेरि तपाईँको यसको पहरेदार हुनुपर्छ र हरेक उपभोक्ताले आफूप्रति विरुद्धमा भएका कुनै त्यस्तो मर्का परेको छ भने ट्याक्सी चालक, अहिले ट्याक्सीको कुरा आयो नि, ट्याक्सी चालकबाट भएको छ, ट्याक्सीबाट अनियमितता भएको छ भने उजुर गर्नुपर्छ। उजुर गरेर टोल फ्री नम्बर 103 मा गर्नुभयो भने तपाईँलाई तत्काल कारबाही हुन्छ। वास्तवमा ट्राफिक प्रहरीले एकदमै सहयोगी भएर काम गरिरहेको छ। त्यसो अवस्था हुँदाखेरि पनि अहिले तपाईँको सरकारले त जेल बनाउन सक्दैन, सबैलाई दण्डित गरेर हुँदैन। त्यसले गर्दा इथिकल बिजनेस, इथिकल तपाईँको पेसा, प्रोफेसन भने नैतिकवान प्रोफेसन हामीले खोजे। हामी उहाँहरू जस्तो तपाईँको यो ट्याक्सी व्यवसायी सङ्घ विभिन्न नामका नाममा छन्, उहाँहरूको सङ्घको नाम भनेको त्यस सङ्घमा आबद्ध ट्याक्सी चालकहरू उत्कृष्ट हुन छन्, मर्यादित हुन सक्छन्, एउटा सम्मानजनक पेसा हो। तर त्यसको त्यो हो, मालिक हुनु र तपाईँको श्रमिक हुनुमा फरक कुरा हो। मालिकले श्रमिकको शोषण गर्छ, श्रमिकले आफ्नो श्रमको अधिकारको रक्षा गर्छ। र त्यसो भएको हुनाले एउटै मान्छे मालिक र तपाईँको एउटै मान्छे तपाईँको श्रमिक बन्न पनि सक्दैन। त्यसले गर्दा के भने मालिकको ठाउँमा मालिक रहनु पर्यो, श्रमिकको ठाउँमा श्रमिक हुन्छ। श्रमिकहरूका अधिकार छ, श्रम सम्बन्धी छुट्टै मन्त्रालय छ, श्रम सम्बन्धी हेर्ने निकायहरू छन्, उनीहरूमाथि परेको अन्याय, उनीहरूमाथि परेको त्यस्तो प्रकारको रोजगारको समस्या छ भने ऊ अनुसन्धान गर्ने ठाउँ छुट्टै छ र त्यसको समस्या समाधान गर्ने छुट्टै छ। तर यसको अर्थ व्यवसायीहरूको लाभको लागि आफ्नो मागलाई पुरा गर्ने अभिष्ट व्यवसायीहरूले उचालेको कुरा।
तपाईँसँग म एकछिनपछि आउँला, जस्तै म हामी
म अहिले त के भन्छु भने चाहिँ तपाईँको व्यवसायीहरूले चाहिँ घाटामा छ भनेर देखाउने, तर श्रमिकमाथि चाहिँ शोषण गर्ने, त्यो कुरामा उहाँले चाहिँ भित्री कुरा चाहिँ बुझ्नुपर्छ। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको मालिकहरूले व्यवसायीहरूलाई चाहिँ तिमी यसरी एउटा भइरहेको छ, उहाँहरू त्यहाँ फसिराख्नु भएको छ। त्यसले गर्दा तपाईँको अधिकारका सम्बन्धमा चाहिँ छुट्टै बहस गरौँ। उहाँ तपाईँहरू सुरक्षित हुनु भने एउटा त तपाईँको उपभोक्ता सुरक्षित हुन्छ, तपाईँ मर्यादित हुनु भने एउटा चाहिँ उपभोक्ता मर्यादित हुन्छ। अब त्यसो हुँदाखेरि सबै ट्याक्सी चालकहरू फटाफटा छन्, ठग ठग छन्, चोरै चोर छन् भन्ने जस्तो एउटा भाव चाहिँ किन ल्याउने? तपाईँ सम्मानित बन्नको लागि हामीले कोसिस गर्छौँ, त्यसको लागि सहकार्य गर्न तपाईँहरूसँग हामी तयार छौँ। हामी सरकारसँग त्यसको लागि लबिङ गरौँ, बसौँ एकचोटि, सरकारलाई आवश्यक छ भने। तर मलाई के लाग्छ भने अहिले त्यस्तो किसिमको चरम रूपमा चाहिँ ट्याक्सी चालकहरूलाई समस्या नै परेको भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
विष्णु सर, तपाईँसँग म एकछिनपछि आउँला, जगन्नाथजीसँग जान चाहन्छु। मैले तपाईँलाई एकछिन रोकेँ। जगन्नाथजी, तपाईँहरूलाई एउटा चाहिँ यो गम्भीर आरोप के छ भने सबैले फटा भन्छन्, ठग छन् भन्छन्, यो किन यसरी तपाईँहरूलाई यो आरोप लाग्ने गरेको छ?
अब यो त उहाँलाई मैले प्रति क्वेसन फेरि गरेँ कि अहिले आवश्यकता छैन भन्नु। 69 सालमा वैज्ञानिक भाडा दर लागू गर्छौँ भनेर अहिले 75 साल हुँदा कति वर्ष भयो, कति वर्षसम्म भाडा नबढ्ने आवश्यकता हुने? यहाँ कति पर्सेन्ट सरकारी कर्मचारीका तलब बढे, अब मन्त्रीहरूका सेवा सुविधा बढे, सांसदहरूका सेवा सुविधा बढे, कति वर्ष आवश्यक पर्ने हो? विष्णुजीलाई क्वेसन। 7 वर्षमा भाडा समायोजन हुनु पर्दैन, वैज्ञानिक भाडा दर प्रत्येक वर्ष समायोजन हुनुपर्छ भने उपभोक्ता मञ्च, मजदुर युनियन, व्यवसायी, राज्यको भौतिक मन्त्रालय सचिव
भनेपछि त्यही भएर तपाईँहरूले ठग्नु भएको छ त्यसो भए।
होइन, त्यो भएर ठग्ने उहाँले अहिले भनेको कुरा ठग्ने कुरा नल्याउनु न, आवश्यक छैन भनेको कुरा कति वर्षपछि आवश्यक हुने हो?
हो
यहाँ ठग्ने कुरा आएन के।
हो, समय अनुसार चाहिँ तपाईँको समय हो
समयअनुसार भाडा समायोजन हुनु पर्यो भने मैले उहाँलाई गरेँ नि त, इन्डिया ट्याक्सी चढ्यो पर किलोमिटर कति रहेछ, अहिले पनि जवाब दिनु भएन।
होइन, म त इन्डियामा एक दिनभरि तपाईँको 500-600 रुपियाँ आइसीले एक दिनभरि मैले चढेको छु।
अहिले बोल्दा पनि पढ्नु 600 रुपियाँ आइसीले तपाईँ चढ्नु हो।
तपाईँ विश्वास गर्नुहुन्छ?
तपाईँ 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 इन्डिया यता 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 सुन्नु, यता सुन्नु, यता सुन्नु, अरुण चौधरीले कति यहाँ बेच्छ त्यो अल्टो गाडी अहिले 16 लाखमा, त्यहाँ कति 2,50,000।
तपाईँ 600 रुपियाँले कहाँ पुग्नुहुन्छ? एयरपोर्टबाट कोटेश्वर आउँदाखेरि 600 रुपियाँ लिनुहुन्छ। अब यहाँ समस्या के छ भने 6 लाख रुपियाँ पर्ने गाडीलाई जाना जान तपाईँको केही कम्पनीहरूले तपाईँको 18 लाख पुर्याइरहेका छन्, त्यहाँ ठगिरहेका छन्।
पढ्नु पढ्नु
एकपछि एकको सिरिज बाई ठग्नेहरूको क्रम बढाएको छ कि। वास्तवमा भन्नुहुन्छ भने तपाईँको त्यसको विरुद्धमा, त्यसको लागि त मुद्दा पर्यो त, हामीले त त्यसैको विरुद्ध हालिरहेका छौँ, तर त्यसको विरुद्ध हाम्रो उजुरी परेको छ।
हो त्यो ठाउँमा पढ्नु होइन, पढ्नु।
तपाईँले देख्नु
अब तपाईँले बोल्नु हो, मलाई बोल्नु दिनु। अब त्यो उजुरी त कसका विरुद्ध, अहिले नि मजदुरका विरुद्ध हाल्नु हो नि तपाईँहरूले। एउटा के थियो, रिङ रोडभन्दा बाहिर 2 किलोमिटर गएपछि एक्स्ट्रा पैसा लिन पाउने यातायात व्यवस्था विभाग, ट्राफिक या सबै के यहाँबाट अब टिकाथली, अब ग्वार्कोबाट लुगु राति गएपछि त्यो ट्याक्सी त्यहाँबाट त्यहीँ खाली आउनुपर्छ। त्यो मार भनेको त मजदुरलाई हो नि त। यहाँको सिस्टम त के हो भने हामी त मजदुरका हकहितमा किन हो भने व्यवसायीले त एउटा ठेक्का दिएछ, त्यो पैसा कमाएर दिने नि व्यवसायीले हो, व्यवसायीलाई मजदुरले हो, त्यो उसलाई दिने भाडा पनि, आफ्नो जीविका उपजात गर्ने पनि त्यही मजदुरले कमाउने हो, त्यो फिल्डमा मजदुर हो।
हो चलाउने हो हो
अब अहिले उहाँले मजदुरका कुरा उठाउनुहुन्न, तपाईँ मजदुर युनियन होइन व्यवसायीको पाटोमा जानु हो भन्नु, स्वरोजगार मजदुर हुने कि नहुने? अहिले त धेरै ट्याक्सीमा त 30वटा ट्याक्सी राख्ने मालिक त सिद्धिसक्यो। हिजो 6 लाखको ट्याक्सी हुँदा 10 वर्ष पहिला 6 लाख बजारमा ट्याक्सी किन्दा 3 वर्ष 4 वर्ष चल्यो ट्याक्सीको मूल्य पर्थ्यो भने अहिले अल्टो किन्दा 24 लाख भन्छन्। अब 24 लाखले व्यवसायले नाफा आउन्न भने छोडिसके। अब डुब्ने भनेको को हुन्? मजदुर हुन्। बाटाभरि के छ? स्वरोजगार मजदुर छ। यहाँ बागबजार तुलसीले 30वटा गाडी राख्थे, नमराजले उहाँ मैदेवी यहाँ 10वटा राख्थ्यो, अनि दिनेशको 10वटा थियो, उनीहरूसँग अहिले एउटा गाडी पनि छैनन्, उनी जग्गा व्यापारी भएर बसिरहेको। अहिले के छ भने जसले आफूले आफै गाडी चलाउँछ र उसले ब्याङ्कबाट लोन ल्याए त्यसैले मात्रै लोन तिर्न सक्यो। व्यवसायीले आफूले गाडी राखेर व्यवसायीले पनि त्यति के भने ठिक छ भन्नुहुन्छ उहाँले, उहाँको आफ्नो पाटो होला।
यो त राम्रो कुरा हो नि, आफैले चलाएर आफैले स्वरोजगार गरेको र नाफामा चलाउनु भनेर राम्रो कुरा हो, यो त राम्रो कुरा हो नि।
हो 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 स्वरोजगार मजदुर भएपछि त्यसको जिम्मेवारी नि हुन्छ, त्यसको लगानी डुब्ने ऊ पनि हुन्छ भनेर हामी स्वरोजगार मजदुरको पक्षमा बोल्दा त व्यवसायी भइस्, व्यवसायीको पाटो ल्याएर बोलिस्, त पनि व्यवसायी होस्, मजदुरको सँग केही सरकार छैन भने जस्ता उहाँले कुरा गर्नु। अब त्यो
अब हामी अलि कार्यक्रम अन्तिम अन्तिमतिर पनि जाँदैछौँ, जस्तै समय पनि एकदम अभाव हुँदैछ। जस्तै उहाँले एउटा एकदम गम्भीर कुरा के गर्नुभयो भन्दाखेरि, जस्तै विदेशमा चाहिँ के हुन्छ भने ठक्क ट्याक्सी रोकिन्छ, ढोका ठक्क उग्रिन्छ, आफूले उगार्ने, भित्र बस्ने, त्यसपछि कति चढ्छ पैसा दिने, साँच्चै भन्दाखेरि ड्राइभर र यात्रुहरूको अनुहार पनि देखिँदैन। त्यो स्थिति चाहिँ अब कहिले आउने नेपालमा?
मैले त्यो राज्यका निकायसँग, उपभोक्ता मञ्चसँग 56 सालमा राष्ट्रिय सङ्घ ट्याक्सी दर्ता भएर त्यसमा काम गरेर त्यो
होइन, तपाईँहरूको आफ्नो नीतिगत त छँदैछ, समस्या व्यावहारिक समस्या पनि छँदैछ, तर हामीलाई त त्यो सुविधा चाहियो नि त।
नीतिगत हुँदाहुँदै हामी त्यही सुविधा हामी नि त माग्दैछौँ त। हामीले के भने तपाईँले आफू बाँच्न सकेर अरूलाई सेवा सुविधा दिने होला नि। अहिले के छ सब चिजको अब एउटा ट्याक्सी
होइन, जस्तै यस्तो यस्तो भयो भनेदेखि, अब यस्तो यस्तो चिज भयो भनेदेखि चाहिँ तपाईँले भने जस्तो यो सुविधा हामी दिन सक्छौँ भनेर तपाईँले प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
होइन, हामीले त के हो भने अहिलेको मिटर चाहिँ तपाईँहरूले 7 वर्ष जो वैज्ञानिक भाडा दर भन्नुहोस्, राज्य बसोस्, उपभोक्ता मञ्चहरू उहाँहरू बस्नुहोस्, हामी बसौँ, त्यसको 7 वर्षको क्यालकुलेसनमा के हो, कति वृद्धि भएको, उहाँहरूकै आफ्नै राज्यको उपभोक्ता मञ्चकै के छ भने प्रत्येक वर्ष यति पर्सेन्ट मूल्य वृद्धि भयो भनेर राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क दिन्छ।
अह अह
त्यो तथ्याङ्कका आधारमा बढाउने भने त उपभोक्ता मञ्च नै हामीले पहल गऱ्यौँ भन्नुहुन्छ त। उहाँले पहल गरेको कुरा 7 वर्षसम्म कहाँ गयो? मैले उहाँलाई क्वेसन गर्दैछु अहिले। उहाँले पहल गर्नु मान्यौँ ल, हाम्रो लागि गरिदिनु भयो, तर 7 वर्षसम्म लागू भएन भने तपाईँले पहल गरेको अर्थ के भयो त?
अह
अहिले त 7 वर्ष बितिसक्यो, त्यो त लागू भयो होइन। पहल गऱ्यौँ भन्नु, त्यहाँ कुरा गरिदिनु, तपाईँहरू हिँड्नु आफ्नो बाटो। अब तपाईँहरूले फेरि यहाँ सेवा दिनुहुन्छ भन्छ, विदेशी एनजिओबाट तपाईँहरूलाई पारिश्रमिक आइरहेको छ, फेरि यहाँ सेवा दिन्छौँ भने नि हात्या दाँत देखाउने एउटा हुन्, चबाउने एउटा हुन्।
अह अह
त्यो तपाईँको बुझाइको कुरा होला होइन, त्यो तपाईँले अब बुझ्नुपर्छ होइन। अब हात्तीको दाँत र के हो भन्ने कुरा त तपाईँ हामी कहाँ आइसकेपछि हेरिसकेपछि मात्रै थाहा पाउनुहुन्छ, तपाईँले त्यसै बोल्नु राम्रो हुँदैन। तर कुरा के हो भनेदेखि अब ट्याक्सी चालकहरू अहिलेको जो प्रविधिले ट्याक्सी चलिरहेको छ, अब यही प्रविधिले ट्याक्सी चालकहरू ट्याक्सी मालिकहरू यसरी चल्यो हो भने अब उहाँहरू डाइनोसर भएर बिलाप हुनुहुन्छ, अर्कै पेसातिर जानुहुन्छ रियालिटी कुरा।
अह
किनभने अब हेर्नुहोस् न, अस्ति भर्खर अब मान्छेहरूले टुटलतिर लागिसके, मोटरसाइकलमा लिफ्टमा लागिसके, त्यसलाई वैधानिकतातिर लागिसके, किन यसको उत्पीडनको कारण हो नि, त्यो ट्याक्सीको उत्पीडनको कारणले र टुटलतिर लागे।
अह अह
अहिले त तपाईँको प्राइभेट कार अरू देशमा पनि त्यो रहन्छ, तपाईँको प्राइभेट कारहरूले लिफ्ट दिएर जान्छ, म जाँदैछु भने जान्छ, यो त यो चलिराखेको कुरा हो।
अह भने सर्वसाधारणले अर्को विकल्प रोज्न थालिसके।
त्यसले गर्दा अरू विकल्प खोज्छ।
अह
त्यसले गर्दा के भनेदेखि तपाईँहरू डाइनोसर नबन्नुहोस्, तपाईँ नहुनुहोस्।
यसो गरौँ, तपाईँहरूसँग चाहिँ थप धेरै कुराहरू बाँकी नै छ।
र अझै मैले के भन्छ, अब स्मार्ट ट्याक्सी, स्मार्ट सिटीमा चाहिँ स्मार्ट ट्याक्सीको परिकल्पना साथ तपाईँ आउन सक्नुहुन्छ भने तपाईँ टिक्न सक्नुहुन्छ।
अह अह
अब चाहिँ यो पुरानै तपाईँको मारुति ट्याक्सी चलाएर 20 वर्ष अगाडिको, त्यो पनि तपाईँको कहिले पनि मेन्टेनेन्स नगर्ने त्यस्तो किसिमको चालले र तपाईँको यो यसरी अरूलाई अरूबाट बढी आइहाल्छ चलिहाल्छ भन्ने हिसाबमा चल्यो भने त्यो चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने चाहिँ मेरो चाहिँ यहाँलाई चाहिँ निवेदनको
उहाँकै एउटा कुरा ल,
छोटो छोटो तपाईँले
लागि है।
उहाँकै कुरा एउटा छोटो कुरा, स्मार्ट भनेर ल्याउनु भयो।
छोटो भन्नु खोज्नु भएको थियो।
अहिले यहाँ हिजो त्यही मारुति गाडी सरकारले निर्णय गरेर अरूलाई पनि नदिने 799 को एउटा मापदण्ड सिसी तोकेर भौतिक मन्त्रालय सचिव तुलसी सिटौला लगायतले निर्णय गर्दाखेरि उपभोक्ता मञ्चहरू कहाँ हुनुहुन्थ्यो,
छोटो छोटो, हामीसँग समय एकदम अभाव भइसकेको छ। हो हो
एउटा कहाँ हुनुहुन्थ्यो है? अब अहिले के भन्नुहुन्छ, स्मार्ट ट्याक्सी भन्नुहुन्छ। भएको ट्याक्सी यहीँ चाहिँ यहीँको त्यही मारुतिलाई 20-22 लाख पर्ने भयो।
हो
अब उहाँ 7 वर्षसम्म वैज्ञानिक भाडा दर पनि समायोजन गर्नु पर्दैन भन्नुहुन्छ।
अनि स्मार्ट भन्दै उताबाट यो त खेल के भने राज्यदेखि उपभोक्ता मञ्चदेखि व्यवसायीदेखि ल्याएर एउटा कम्पनीको गाडी बेच्ने नीतिको हो कि त्यहाँबाट केही कमिसन लिने नियत हो कि जस्तो मात्रै लाग्छ मलाई। अब यो माथि पनि ट्याक्सी थप्ने हो भने 7000 ट्याक्सी 10,000 छ, यहाँ पर्याप्त पुग्यो पुग्यो छैन, ट्राफिक जामको अवस्था कस्तो छ, सडक के छ।
हस् हस्, तपाईँहरू एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ ट्याक्सी चालकको मनोमानीको विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो जगन्नाथ गौतम, प्रदेश 3 का मजदुर सङ्घका अध्यक्ष हुनुहुन्थ्यो उहाँ। त्यसै गरी उपभोक्ता तथा अधिकारकर्मी विष्णु तिमल सेना, उहाँहरूसँग गरिएको कुराकानीसँगै कार्यक्रम राजनीति र विकास अहिलेलाई यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।